हाम्रो तालीलाई रिन्यू गरौँ प्लिज। हामी अझै पनि गडगडाहट तालीको यो हल गुन्जियोस् न एकचोटि है। यसलाई भन्छ लिम्बुवानी ताली। यद्यपि जोरदार। यो रत्नशोभा शुभलक्ष्मी मुन्दुम पुरस्कारका खास दाता हाम्रा पूर्व अध्यक्ष मन्जुल कुमार सिंह याक्थुङबाज्यू हुनुहुन्थ्यो। उहाँ लामो समयसम्म देशको सेवामा समर्पित रहनुभयो। धेरै पुरस्कार र अलङ्कारहरूबाट उहाँ सुशोभित पनि हुनुहुन्छ र जीवनको अन्तिम समयसम्म पनि हाम्रो समुदायलाई के गर्न सकिन्छ भनेर उहाँ चिन्तित रहिरहनुहुन्थ्यो र उहाँले आफू एकदमै हस्पिटलको आइसियुमा पुग्ने अवस्थासम्म पनि उहाँले लेखिरहनुभएका उहाँका थुप्रै लेखहरू, उहाँका थुप्रै हस्तलिखितहरू अहिले पनि हामीले खोज्न सक्यौँ भने पारिवारिक स्रोतबाट पाउन सक्छौँ। एकदमै धेरै लिम्बू समुदायको लागि अत्यन्त चिन्तित व्यक्तित्वहरू हुनुहुन्थ्यो उहाँहरू र उहाँका अहिले धर्मपत्नी हुनुहुन्छ विमला याक्थुङबा र उहाँका छोरा अवकाशप्राप्त कर्णेल मोखाङज्यू पनि यहाँ हुनुहुन्छ हामीसँग। एकचोटि स्वर्गीय मन्जुल याक्थुङबाज्यूको सम्मानमा पनि हामीले ताली लाउनै पर्छ। उहाँको आत्माको चिर शान्तिको कामना छ र उहाँहरू जस्तो मनका धनीहरूलाई हामीले जहिले पनि सम्मान गर्नुपर्छ। धन्यवाद छ हाम्रो प्रमुख अतिथिज्यू अनि अतिथिज्यूहरूलाई अनि सम्मानित व्यक्तित्वहरूलाई पनि धेरै धेरै बधाई छ। अब हामी सम्मानित व्यक्तित्वहरूको तर्फबाट मेहरमान लाबुङज्यूलाई आफ्नो संक्षिप्त भनाइ राखिदिन हुन अनुरोध गर्दछु। मेहरमान लाबुङज्यू, मेहरमान लाबुङज्यू, सम्मानित व्यक्तित्वहरूको तर्फबाट श्रद्धेय मेहरमान लाबुङज्यू बोल्दै हुनुहुन्छ। यहाँलाई मैले अनुरोध गरेँ।
ओत मङ्गे सेवारो। आज यो किराँत याक्थुङ चुम्लुङ केन्द्रीय समितिको 36औं जन्म या स्थापना दिवसलाई मैले पनि यहाँ उपस्थित हुने अवसर पाएँ। साह्रै खुसी लाग्यो। बुढेसकालमा आउनु त पहिला पनि यहाँ दुई दिन आएको थिएँ, तर यसो कार्यक्रम होइन, त्यसै भिजिटमा आएको थिएँ। र आज यो कार्यक्रमको अध्यक्षता गरिरहनु भएको केन्द्रीय याक्थुङ चुम्लुङ केन्द्रीय अध्यक्ष किराँती याक्थेनज्यू तथा सम्पूर्ण यो चुम्लुङका समिति कार्यकर्ताहरू अनि आजको प्रमुख अतिथि हाम्रो पूर्व कुलपति बैरागी काइँलाज्यू लगायत हाम्रा भूतपूर्व हाम्रो चुम्लुङ अध्यक्षज्यूहरू तथा यो अतिथि बेन्चमा रहनुभएका अतिथिवर्गहरू तथा यो होलमा तपाईँहरू सहभागी भएर आजको कार्यक्रमलाई शोभा बढाउनु भएकोमा मेरो तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मेरो खास भन्नुपर्ने कुरा छैन, तैपनि अब यहाँ आइसकेपछि तपाईँहरूलाई भन्नुपर्ने त कुराहरू थियो होला, तर समय पनि छैन। म पनि अलि अस्वस्थ छु। यो एक वर्ष भयो मलाई यो बिमार लागेको, धेरै उभिन सक्दिनँ। घरभित्र पनि म लौरोसँगै हिँड्नुपर्छ। यो त्यसो भएको 8-9 महिना भयो। तैपनि यस्तो चुम्लुङले हाम्रो लेखनलाई सम्मान गरेर मूल्याङ्कन गरिदिएको भनेर म लौरो टेक्दै आएको छु तपाईँहरूलाई भेट्नकै लागि। यी थरथर म कान्दैछु, आफै पनि सक्दिनँ धेरै। र अब मुन्धुम त हामी याक्थुङपाहरू जतिको मुन्धुम सहित मेरो अनुभवमा अरू थरी साथीहरूकोमा छैन जस्तो लाग्छ। किनभने म अलिकति मुन्धुम चासो लिने मान्छे पनि हो, मुन्धुमको एउटा विद्यार्थी पनि हुँ। म मुन्धुम मिस भएको त छैन, तर मुन्धुमको चासो लिने मान्छे हुँ म। सानै म 9 वर्षदेखि मैले 7 वर्षदेखि सुरु गरेको हो। अनि लगभग मेरो बाबु चाहिँ साम्बा हो, त्यो वरिपरि मिया खोला, तम्रो खोला र सिक्किम भोटाङसम्म उहाँले चजमन गर्नुभयो। तर सिक्किम र हाम्रो गाउँ वरिपरि चाहिँ मैले 5-6 वर्ष साथी गरेर हिँडेँ, छन्ने गामी पनि हिँडेँ म पनि। र त्यसरी मलाई मुन्धुम सानैदेखि मैले सुनेर आएको, सिकेको त होइन, सुनेकै अब सघाउनु पर्ने होइन। अनि अरू बेला पनि त्यो घर हुँदाखेरि म दिनभरि साथीहरू भेला गराएर त्यहाँ नाच्ने गाउने होइन, त्यस्तो गर्थेँ। त्यसरी सिक्दा सिक्दै म निकै धेरै जान्ने भएको थिएँ हरेक चिज। तर अब उमेर पनि पुगेको गयो, अनि पल्टन गएर अलिक भुलेँ। 22 वर्ष पल्टनमा नोकरी गरेँ। अनि पेन्सन आएर 36 सालमा फेरि यो मुन्धुमलाई बाबु मेरै घरमा राखेर 6 दिन 6 रात मैले टिपोट गरेँ। तर मुन्धुमको लाइमा होइन, खालि टिपोट मात्रै गरेँ। त्यही टिपोट गरेकोलाई पछि म आफै, म पहिला पनि जानेको हुँदाखेरि त्यसलाई चाहिँ मुन्धुमको लाइमा ढालेर एउटा त्यति बेलै एउटा बाबुले के भन्थ्यो भने, तैँले अब म त लेख्नु जानिनँ, म यहाँ जति मेरो के अरे आत्मामा रहेको थियो त्यो सकभर तँलाई यहाँ भनिराखेको छु, त्यो किताब बनाएर प्रचार गर्दै बाँड्थे भने। त्यसो भएर बाबु पनि बित्नुभयो 49 सालमा। त्यहाँदेखि मैले त्यति बेलै लेख्नु थालेँ। र त्यो कुशल तोङसिङ त्यसमा त्यहाँ पनि राम्रै छ, दुई राते तोङसिङ त्यहाँ छ होइन, त्यो निकालेर बाँडिदिएँ।